माननीय सभामुखज्यू, माननीय आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरज्यूले 2082 साल जेठ 11 गते यस सम्मानित सदनमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामाथि छलफलमा आफ्ना केही विचारहरू राख्न उपस्थित भएको छु। माननीय सभामुखज्यू, प्रस्तुत गरिएको सिद्धान्त र प्राथमिकता 25 बुँदामा रहेको छ र यो 25 बुँदामा रहेको सिद्धान्त र प्राथमिकताले भर्खरै यस सम्मानित सदनबाट पास भएको नीति तथा कार्यक्रमलाई टेकेर र नीति कार्यक्रमलाई आधार मानेर ल्याइएको छ। नीति तथा कार्यक्रमका सबै बुँदाहरू सिद्धान्त र प्राथमिकताले समेटेको छ। उक्त प्राथमिकता र सिद्धान्तमा सार्वजनिक सेवा प्रवाहलाई जनमुखी बनाउने, विश्वसनीय, पारदर्शी र उत्तरदायी बनाउने, सुशासनलाई प्रवर्धन गर्न चालु खर्चमा चाहिँ मितव्ययिता अपनाउने र आर्थिक तथा सामाजिक क्षेत्रमा दीर्घकालीन लाभ पुर्याउने पुँजीगत खर्चमा यो विनियोजन केन्द्रित भएको देखिन्छ। अघि यहाँ कुरा पनि उठेको थियो र सामाजिक क्षेत्रमा चाहिँ केही पनि यो चाहिँ विनियोजनले समेटेको छैन भन्ने कुरा उठेको थियो र मैले चाहिँ समेटेको, मैले सरसर्ती पढ्दाखेरि पाएको कुरा चाहिँ यस सम्मानित सदनमा म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर यस विनियोजन विधेयकले ससाना आयोजनाहरूलाई चाहिँ निरुत्साहित गर्ने र बहुवर्षीय तथा रूपान्तरणकारी आयोजनाहरूलाई पर्याप्त बजेट विनियोजन गर्ने गरी सार्वजनिक खर्चलाई चाहिँ परिमाणमुखी बनाउने विषयलाई जोड दिएको छ। र यस्तै गरेर महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक, सीमान्तकृत, पछाडिएको वर्ग समुदाय र आर्थिक रूपले विपन्न वर्ग समुदायलाई यो बजेटको सिद्धान्त र प्राथमिकताले समेट्ने कुरा यस विनियोजन विधेयकमा उल्लेख भएको छ। स्थानीय तहका जुन केन्द्र जोड्ने सडकहरू र सांस्कृतिक महत्त्वका स्थलहरू, पर्यटकीय स्थल जोड्ने सडकको निर्माण तथा स्तर उन्नति गर्ने विषय यस सिद्धान्त र प्राथमिकतामा उल्लेख भएको छ। माननीय सभामुखज्यू, त्यति मात्रै नभएर ग्रामीण क्षेत्रमा रहेका बजार केन्द्रका विकास गर्नका निम्ति विपन्न नागरिकहरूको आवास व्यवस्थापनलाई प्राथमिकता दिने विषय यस सिद्धान्त र प्राथमिकतामा निकै महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरेर झोलुङ्गे पुल विस्तार गरिने विषय, राजधानीको मुख्य प्रशासनिक संरचनाको निर्माण गरिने विषयमा पनि यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले समेटेको छ र यो कार्यान्वयन हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। यस्तै गरेर कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने कुरा, नेपाल कृषि प्रधान देश हो भन्ने कुरा हामीले सबैले बारम्बार बोलिरहेका छौँ र यसलाई चाहिँ आधुनिकीकरण गर्ने कुरा, व्यावसायिकीकरण गर्ने कुरा, यान्त्रिकरण गर्ने कुरा र बजारीकरण गर्ने विषय यस सिद्धान्त र प्राथमिकतामा आएको छ। यसले किसानहरूको व्यवसायमा थप व्यवस्थित ढङ्गबाट अगाडि बढाउन मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु। र आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने प्राकृतिक, धार्मिक, सांस्कृतिक, साहसिक पर्यटकीय पूर्वाधार र सुधार सेवामा सुधार गरी कोशी प्रदेशलाई गुणस्तरीय पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने प्राथमिकतामा उल्लेख छ, जसले गर्दा कोशी प्रदेश पर्यटक प्रवर्धनमा अग्रभागमा रहने कुरा मैले देखेको छु र मैले विश्वास पनि लिएको छु। सरकारले उद्यमशीलता विकासका माध्यमबाट प्रदेशको अर्थतन्त्र, उद्योग क्षेत्रको योगदान बढाउन स्थानीय कच्चा पदार्थमा आधारित उद्योग स्थापना र सञ्चारलाई प्रोत्साहित गर्ने, युवाहरूलाई उद्यमशीलतातर्फ आकर्षित गर्ने र औद्योगिक ग्रामको सञ्चालनलाई थप प्रभावकारी बनाउने विषय पनि यस प्राथमिकतामा राखेको छ। यो निकै महत्त्वपूर्ण रहेको छ, जसले गर्दा युवाहरूलाई उद्यमशीलतामा जोड्ने कुरा मैले देखेको छु।
र यति हुँदाहुँदै सभामुखज्यू, सबै कुराहरू समेटेर विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता आएका छन्। मेहनतका साथ माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले पेश गर्नुभएको छ। म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो बजेटको प्राथमिकता र सिद्धान्तलाई समर्थन गर्दै सिद्धान्त र प्राथमिकतामा आएका तर महत्त्वका साथ हेरिनुपर्ने केही विषयहरूलाई सुझावको रूपमा सभामुखज्यू मार्फत यो सम्मानित सदनमा राख्ने अनुमति चाहन्छु। सबै वर्ग, जाति, लिङ्ग, भूगोल र समुदायलाई प्रतिनिधित्व हुने गरी बजेट तयार गरिनुपर्छ र त्यस्तै गरेर अवसर र सेवा प्रवाहमा समान पहुँच चाहिँ सुनिश्चित गर्नुपर्छ। जनप्रतिनिधि र सरकारी संयन्त्रलाई चाहिँ जनताको जवाबदेही बनाउनुपर्छ, किनभने जनप्रतिनिधि को हो र सरकारी संयन्त्र के हो भन्ने कुरा चाहिँ एकदम अहिले अन्यलता छाएको छ। त्यसैले यो कुरा चाहिँ मैले राखेको छु। त्यस्तै गरेर सबै नागरिकलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्नुपर्छ र त्यस्तै गरेर दलित, महिला, एकल महिला, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, अल्पसङ्ख्यक, तेस्रो लिङ्गी, मधेसी, मुस्लिम, पछाडि पारिएको वर्ग समुदाय, अति विपन्न वर्ग समुदायको उन्नति, सशक्तिकरण, उत्थानमा विशेष ध्यान दिनुपर्ने कुरा मैले यहाँ चाहिँ सुझावको रूपमा राखेको छु। त्यस्तै गरेर युवा वर्गलाई लक्षित गर्दै स्थानीय स्तरमै रोजगारी बढाउने खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने कुरा पनि मैले सुझावमा राखेको छु। त्यस्तै गरेर प्रशासनिक दक्षता, भ्रष्टाचार नियन्त्रण, नागरिक मैत्री सेवा प्रवाह लागू गर्नुपर्ने कुरा पनि मैले राखेको छु र यति कुरा राख्दै फेरि पनि पुनः म अन्त्यमा विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतालाई समर्थन गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।